यदि कस ए को भ्यालु 3/5 छ and A lies in the fourth quadrant, then tan A is equal to भनेको छ, होइन? त हेर्नुहोस्, यो फोर्थ क्वाड्रेन्टको कुरा म एकछिनमा भनौँला, पहिला ट्यान ए निकालौँ। ट्यान ए भनेको के हो? Sine A by cos A। Sine A भनेको के हुन्छ? Root under 1 minus cos square A by cos A। So root under 1 minus 3/5 को स्क्वायर भनेको कति हो? 9/25 divided by 3/5 कति आउँछ? यो आयो 16/25 को root under divided by 3/5, अर्थात् 4/5 divided by 3/5, 5 5 cancel, 4/3 आयो, होइन? त हेर्नुहोस्, ट्यान ए को भ्यालु 4/3 त आयो, तर ए भनेको फोर्थ क्वाड्रेन्टमा पर्छ भनेर भनेको छ। त फोर्थ क्वाड्रेन्ट भनेको कस्तो? यहाँ हेर्नुहोस्, यो सिएएसटी कास्ट भन्ने रुल तपाईँलाई थाहा होला। First quadrant, second quadrant, third quadrant, fourth quadrant। त फोर्थ क्वाड्रेन्टमा ट्यान के हुन्छ, पोजिटिभ कि नेगेटिभ? त फोर्थ क्वाड्रेन्टमा कस र सेक मात्रै पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। त्यही भएर ट्यान पनि नेगेटिभ हुन्छ। सो ट्यान ए को भ्यालु -4/3 हुने भयो फोर्थ क्वाड्रेन्टमा। Option number B correct option।